कञ्चनपुरको पुरै सुरक्षा युनिट फेरिएर नयाँ प्रहरी प्रमुख एसपी कुबेर बडायत र प्रहरीका वरिष्ठ अधिकृतहरूको 100 जना दोषी उम्क्युन् तर एउटा निर्दोष नफसोस्। अपराध अनुसन्धानमा यही कुरालाई मुख्य ध्यान दिइन्छ, तर निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा भने यसको विपरीत भयो। अनुसन्धानका नाममा प्रहरीले शारीरिक र मानसिक अवस्था ठिक नभएका तथा घटनासँग सरोकारै नभएका निर्दोषलाई फसाउन मात्रै खोजेन, बिना कारण हिरासतमा राखेर यातना समेत दियो। प्रहरीले गरिब र सोझालाई छानी छानी नियन्त्रणमा लिई चरम यातना दिएर अपराध कबुल गराउन खोजेको पीडितहरू बताउँछन्। डर, धम्की र त्रास देखाएर पटक पटक बलात्कार र हत्या कबुल गर्न दबाब दिएको उनीहरूको भनाइ छ। भदौ 4 गते प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका भीमदत्ता नगरपालिका 19 बागफाँडका दिलीप विष्टको मानसिक अवस्था पहिलो पनि ठिक थिएन। 24 दिनपछि हिरासत मुक्त हुँदा उनको अवस्था झन बिग्रिएको छ। हिरासतमा रहँदा प्रहरीले दिएको यातनाका कारण उनी घर परिवारका सदस्य देख्दै डराउन थालेका छन्। उनको जीवन त खत्तम पारिदियो, त्यसै पनि दिमाग ठिक थिएन, अब त झन सम्हाली साध्य छैन, बुवा कमल सिंहले भने। डराएर मान्छे नजिक आउनै मान्दैन, प्रहरीले निकै यातना दियो भन्छ। दिलीपलाई भदौ 3 गते पक्राउ गरेको प्रहरीले दाबी गरेको छ, तर कमल भने 2 गते नै लगेको बताउँछन्। दिलीपलाई प्रहरीको मंगलबार मुद्दा चलाउन यथेष्ट प्रमाण नभेटेको भन्दै छाडेको छ। उनको डिएनए रिपोर्ट पनि निर्मलाको शरीरमा लिएको नमुनासँग मिलेन। मानसिक अवस्था र यौन उत्तेजनाबारे पनि उनको स्वास्थ्य परीक्षण गरिएको छ। उक्त परीक्षणबाट केही खुल्न नसकेको प्रहरीले जनाएको छ। निर्दोष व्यक्तिलाई बलात्कारी भनिएको र चरम यातना दिएकाले मानहानि तथा क्षतिपूर्तिका लागि मुद्दा दायर गर्न लागेको उनले बताए। तर मुद्दा दिन डर लागिरहेको छ, हामी सोझो मान्छे फेरि फसाउने पो हुन् कि, उनले भने। जे भए पनि बदनाम त गराइहाले, छोराले अनावश्यक दुःख पायो, क्षतिपूर्ति त माग्नै पर्ला। हिरासतमा यातना पाउने अर्का व्यक्ति हुन् भीमदत्ता नगरपालिका 2 उल्लाट खामकै 21 वर्षीय चक्रदेव बडु। निर्मलाको शव भेटिएको उखुबारी छेउमै घर भएका बडुलाई प्रहरीले साउन 21 गते सोधपुछका लागि पक्राउ गरेको हो। उक्त दिन उनीसँगै घरका अन्य सदस्यहरूलाई पनि प्रहरी कार्यालय ल्याइएको थियो। उनीहरूलाई साँझ छाडियो, तर चक्रलाई छाडिएन। पक्राउ गरेकै दिनदेखि डर देखाउने, धम्काउने र यातना दिन सुरु भयो। चक्रले भने, दिनमा 3 पटक फरक फरक टोली आउँथे, उनीहरू कसरी हत्या गरिस्, अरू को को छन्, यो घटना मैले गरेको हो भन् भन्दै धम्काउँथे। अपराध कबुल नगरे गोली ठोक्ने, घर परिवारका सबैलाई जेल हाल्ने धम्की दिएको उनले बताए। चक्र भारतको मुम्बईमा होटलमा काम गर्थे। वैशाखमा घर फर्किएपछि विवाह गरेका हुन्। फेरि जाने तयारीमा रहेका बेला प्रहरीले पक्राउ गरेर यातना दिएपछि उनी मानसिक बिरामी बनेका छन्। राति पनि आइहाल्यो, समातिहाल्यो भनेर कराउँछन्। बुवा रामदत्त भन्छन्, प्रहरीले पक्रेकै बेलादेखि उसको अवस्था ठिक छैन। बलात्कार र हत्या सम्बन्धी घटना अनुसन्धान सिलसिलामा पक्राउ गरिएका उनलाई प्रहरीले सार्वजनिक अपराध मुद्दा लगाएको थियो। उनी 21औं दिन 5000 धरौटीमा छुटेका हुन्। चक्रलाई हिरासतमा लिएको बेला प्रहरीहरू घरमा पुगेर बुबा आमा र अन्यलाई पनि डर देखाउने धम्काउने गरेको रामदत्त बताउँछन्। यो प्रशासनले मलाई त दिनुसम्म दुःख दियो, उनले भने। यस्ताबाट हामीले के आश राख्ने? उनले अब पनि क्षतिपूर्ति र न्यायका लागि कतै निवेदन नदिने बताए। भीमदत्ता नगरपालिका 2 उल्लाट खामकी 18 वर्षीय हेमन्ती भट्टले पनि प्रहरीबाट चरम यातना पाइन्। स्थानीय जनज्योति बहुमुखी क्याम्पसमा आइएड दोस्रो वर्षमा अध्ययनरत उनले साथीको नाम निर्मलासँग मिलेका कारण यातना पाएकी हुन्। डडेलधुराको परशुराम नगरपालिकाको निर्मला धामी हेमन्तीसँग पढ्छन्। उनीसँग मोबाइल छैन। हेमन्तीकै मोबाइलबाट निर्मला आफ्ना साथी र आफन्तलाई फोन गर्थिन्। कहिलेकाहीँ हेमन्ती घरमा भएका बेला पनि निर्मलालाई खोज्दै फोन आउँथ्यो। हेमन्ती आफू घरमा भएको र दोस्रो दिन क्याम्पसमा कुरा गराइदिने भन्दै फोन राख्थिन्। यही कुरालाई लिएर प्रहरीले उनीमाथि निगरानी बढाउन दिनहुँ जिल्ला प्रहरी कार्यालय बोलाएर यातना दिएको हो। तैँले ककसलाई मिलाएर हत्या गरिस् भन्, को को छन् भन्दै धेरै डराए। हेमन्ती भन्छन्, मैले नै हत्या गरेकी, तैँले नै हत्या गरेकी होस्, यो नस्वीकारे तेरो जिन्दगी बर्बाद गरिदिन्छौ भन्थे। उनलाई साउन 18 गते घरमा खाना पकाइरहेका बेला 12 बजेतिर प्रहरीले सोधपुछ गर्न भन्दै लगेको थियो। त्यस दिन 6 घण्टा नियन्त्रणमा राखेर दोस्रो दिन हाजिर हुने गरी छाड्यो। दोस्रो दिन 12 बजे जिब्राका जाँदै गर्दा बाटै बाटै प्रहरीले लग्यो। उक्त दिन पनि त्यसै गरी नै डरायो, धम्कायो, धम्काउने काम गर्यो। हेमन्तीलाई 6 दिन लगातार प्रहरीले नियन्त्रणमा लियो। एक दिन त क्याम्पसमा पढिरहेकै बेला अपराधी जस्तै व्यवहार गरेर लग्यो। ती दिनको यातना उनले अझै बिर्सन सकेकी छैनन्। तैँले कबुल गरे केही हुँदैन, नत्र तेरो जीवन तहस नहस पारिदिन्छु भन्थे, उनले भनिन्। एक दिन त खुट्टा माथि र टाउको तल गरेर कुटपिट गरे। उनका बुबा गोकुलेश्वर भट्ट जनप्रतिनिधि सहित प्रहरी कार्यालय गएपछि साउन 27 गते कागज बनाएर छाडियो। एसपी डिल्लीराज विष्ट कतै पनि उजुरी नगर्ने सहमति गरेर छाडेको उनले बताइन्। उनले पनि अब क्षतिपूर्तिका लागि कतै नधाउने बताएका छन्। निर्मलाको शव भेटिए लगत्तै गृहमन्त्री रामबहादुर थापाले संसदमा दुईजनालाई पक्राउ गरेको जानकारी गराएका थिए। मन्त्री थापाले संसदमा निर्मला हत्या घटनामा पक्राउ परेका बारे जानकारी दिएको भोलिपल्ट प्रहरीले दुवैलाई रिहा गरेको थियो। उनीहरू कैलाली मनेहलयका जीवन घरती मगर र भीमदत्त 18 भगतपुरका दीपक नेगी हुन्। उनीहरूलाई पनि प्रहरीले अपराध कबुल गर्न यातना दिएको थियो। घरती मगर मानसिक अवस्था ठिक नभएका व्यक्ति हुन् भने नेगी बिरामी छन्।